नमस्कार। यो भिडियो विशेष गरेर विद्यार्थीहरूको लागि र केही काम गर्न खोज्ने तर रातमा निन्द्रा लागिहाल्ने त्यस्ता व्यक्तिहरूको लागि निन्द्रा कसरी भगाउने भनेर 15वटा टिप्स दिन जाँदैछु। प्रत्येक टिप्सहरू कुनै न कुनै टिप्स तपाईको लागि उपयुक्त हुन सक्छ। कुनै पनि टिप्सलाई नछोडिकन भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ, तपाई पढ्न थाल्नुहुन्छ तर निन्द्रा लागिहाल्छ भनेदेखि तपाईले जुन पढिराख्नु भएको छ नि, हो त्यो कुरा झ्याउ लाग्यो, अब टपिकलाई चेन्ज गरिदिनुहोस्, चेन्ज the topic. तपाईले म्याथ पढिराख्नु भएको छ भने अब साइन्स पढ्नुहोस्, साइन्स पढिराख्नु भएको छ भने सोसल पढ्नुहोस्, तर चेन्ज गरेर पढ्नुहोस्, फरक कुरा पढ्नुहोस्, अनि तपाईलाई त्यसमा इन्ट्रेस्ट लाग्न सक्छ र निन्द्रा भाग्न सक्छ। नम्बर 2 मा रहेको छ, तपाईको रिडिङ पोजिसन, बसाइ कस्तो छ त्यो कुराले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो सुतेर पढ्नु भएको छ भनेदेखि सुतेर पढ्दा हाम्रो माइन्ड अटोमेटिकल्ली सुत्ने मोडमा गइसकेको हुन्छ। कुनै चेयरमा बसेर पढ्ने बानी गर्नुहोस्, टेबल राख्नुहोस् अगाडि, हो यो तपाईँको रिडिङ पोजिसन छ नि, अल्छी पाराले पढ्न थालियो भने उत्तिखेरै निन्द्रा लागिहाल्छ। त्यसैले आफ्नो पोजिसनलाई एकदम एक्टिभ पोजिसन, ढाड गर्दन सिधा गरेर बसियो भने निदाउने चान्स कम भएर जान्छ। नम्बर 3 मा रहेको छ, बेडमा बसेर कहिल्यै नपढ्नुहोस्। बेड भनेको सुत्नको लागि हो, आराम गर्नको लागि हो। बेडमा जाने बित्तिकै हामी कम्फर्ट जोनमा गइसक्छौँ र हामी लामो समयसम्म पढ्न सक्दैनौँ। एउटा राजेश हमालको इन्टरभ्यू हेरेको थिएँ मैले, उहाँले के भन्नुभयो भने म सुतेर उठेपछि अर्को दिन सुत्न नजाँदासम्म बेडलाई टचै गर्दिनँ। बुझ्नुभयो नि होइन? हो, बेडलाई हाम्रो एउटा कम्फर्ट, हामी सुत्ने ठाउँ बनाउनुहोस् तर पढ्ने ठाउँ नबनाउनुहोस्। हो, यस्तो गर्नुभयो भने तपाईँ छिटो निदाउनुहुन्न। नम्बर 4 मा रहेको छ, रातिमा अलिकति लामो समय बस्नु पर्यो भने कफी या तातो पानीको सेवन गर्नुहोस्, तर बढी रूपमा कफीलाई सेवन नगर्नु होला, त्यसले फेरि पछि हेल्थको समस्याहरू दिन सक्छ। केही समयको लागि हो भने ठिक छ, पढ्ने विद्यार्थीको लागि मात्रै हो भने ठिक छ, तर ह्याबिट नै नबनाउनु होला। ह्याबिट नै बनाउने हो भने मनतातो पानीको ह्याबिट बनाउनुहोस्, त्यसले राम्रो गर्छ। नम्बर 5 मा रहेको छ, कुनै कुरा पढिसकेपछि ब्रेक लिने गर्नुहोस्। ब्रेक चाहिँ एकदमै कम्पलसरी हो के। तपाईँ पढ्दा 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 एउटै पोजिसनमा भइरहेको हुनुहुन्छ, त्यो अलिकति चेन्ज गर्नुपर्छ, ब्रेक चाहिँ चाहिन्छ। ब्रेक लिने गर्नुहोस्, हरेक 15-20 मिनटमा उठ्नुहोस्, कतै बाथरुम जानुहोस् या केही काम गर्नुहोस् र फेरि फर्केर आएर 2-4 मिनटको ब्रेकपछि आएर पढ्न सुरु गरिहाल्नुहोस्। नम्बर 6 मा रहेको छ, अत्यन्तै निन्द्रा लाग्यो भने जुरुक्क उठ्नुहोस्, उठेर एउटा गीत बजाउनुहोस्, मजाले नाचिदिनुहोस्। नाचेपछि हाम्रो सम्पूर्ण मसल्सहरू काम गर्न थाल्छ, एक्टिभ हुन थाल्छ। अब तपाईँको निन्द्रा कहाँ भाग्छ कहाँ भाग्छ। सातौँ नम्बरमा रहेको छ, असाध्यै निन्द्रा लाग्यो भने उठेर मुख धोइदिनुहोस्। मुख धोइसकेपछि तपाईँको निन्द्रा चैट भागिहाल्छ। आठौँ नम्बरमा रहेको छ, बेला बेलामा निन्द्रा लाग्छ नि, एउटा रबर आफ्नो हातमा लिनुहोस्, रबरलाई तनक्क तन्काउनुहोस्, छोडिदिनुहोस्, तपाईँको हातमा ट्याङ्ग लाग्छ, दुख्छ, तपाईँको निन्द्रा भागिहाल्छ। या आफूलाई बेस्कन चिमटिदिनुहोस्, त्यसबाट तपाईँको निन्द्रा तत्काल भागिहाल्छ। नम्बर 9 मा रहेको छ, अलि उज्यालोमा पढ्ने बानी गर्नुहोस्। धेरै अँध्यारोमा पढ्दा पनि एकदमै स्ट्रेसफुल हुन्छ, अनि हामी त्यो पढ्न एकदमै अनकम्फर्टेबल भए जस्तो गरेपछि हाम्रो शरीरले त्यसलाई अल्छीपन स्वतः रूपमा ल्याइदिइहाल्छ। त्यसकारणले अलि उज्यालोमा पढ्ने बानी गर्नुहोस्, अँध्यारोमा पढ्ने बानी नगर्नुहोस्। नम्बर 10, खानालाई अलिकति कम गर्नुहोस्। जब हाम्रो शरीर पाचन प्रक्रियामा जान्छ नि, हो अल्छी भइहाल्छ। यो पाचन प्रक्रियाको क्रममा हामी अलिकति अल्छी हुने भएको कारणले गर्दा खानालाई अलिकति कम गर्नुहोस्। भनिन्छ नि, तपाईँले खाने मध्ये 25% जति खाना कम गर्नुहोस्। खाना कम गरिसकेपछि हाम्रो शरीर यत्तिकै एक्टिभ भएर आइ नै हाल्छ। नम्बर 11 मा रहेको छ, प्रशस्त रूपमा पानी पिउनुहोस्। हाम्रो शरीर डिहाइड्रेटेड भयो भने पनि राम्रोसँग काम गर्न सक्दैन, त्यसकारणले प्रशस्त मात्रामा पानी पिउनु अत्यन्तै महत्त्वपूर्ण छ। नम्बर 12 मा रहेको छ, तपाईँको गोल क्लियर गर्नुहोस् के। गोल क्लियर भएन भने तपाईँलाई निन्द्रा लाग्छ।
म आज यति काम गरेरै सुत्छु, मैले यति पढेरै सुत्छु, मैले यो काम यतिवटा यहाँदेखि यहाँसम्म यो यति पेज पुरा गरेरै छोड्छु, अब निद्रा लाग्दैन। हो, गोल क्लियर गर्नुहोस्, गोललाई ठुलो बनाउनुहोस्। त्यो ठुलो गोल प्राप्त गर्नको लागि तपाईँको माइन्ड त्यसैतर्फ लागिराखेको हुन्छ। ल अफ एट्र्याक्सनले काम गर्छ, तपाईँ निदाउनुहुन्न। विशेष गरेर लोकसेवा तयारी गर्नेहरूको लागि तपाईँ छिटो निदाउनु भयो, समस्या हो नि त। तपाईँको गोल के हो त? उहाँ पुग्नु छ, तपाईँ कर्मचारी भएरै छान्नु छ, सरकारी कर्मचारी हुनु छ। त्यो गोल अगाडि भएपछि तपाईँ निदाउनु। त्यस्तै नम्बर 13 मा रहेको छ 5 सेकेन्ड रुल लगाउनुहोस्। तपाईँ निदाउन लागेको हुनुहुन्छ, 5 4 3 2 1, अब जाग्नुहोस्। तपाईँलाई अर्जेन्सी क्रिएट गर्नुहोस्, आफैले आफैलाई अर्जेन्सी क्रिएट गर्नुहोस्। त्यसबाट तपाईँ निन्द्रा लागेको अवस्थामा पनि जुरुक्क उठ्नुहुन्छ, तपाईँको एनर्जी स्वाट्टै माथि आइसकेको हुन्छ। त्यस्तै नम्बर 14 मा रहेको छ मसल मुभमेन्ट हुने खालको केही कामहरू गर्नुहोस्, हिँड्नुहोस्, यो हाम्रो सेन्स अर्गान्सलाई युज हुने गरी काम गर्नुहोस्, जस्तो लेख दिनुहोस् होइन, अनि बोलेर पढ्नुहोस्। यस्तो गर्नाले निन्द्रा छिट्टै भागिहाल्छ है। हाम्रो यो सेन्स अर्गान पाँचवटै इन्द्रियहरूलाई युज गरियो भने त्यो अवस्थामा पनि हामी एकदम एक्टिभ भइराखेको हुन्छौँ क्या। यो इन्द्रियहरू युज हुनु भनेको त एक्टिभनेस आउनु हो नि त। हो, त्यस कारणले गर्दा हामी निदाउँदैनौँ, एक्टिभ भएर आफ्नो पढाइ, आफ्नो लेखाइ, आफ्नो कुनै पनि कामप्रति लागिरहन सक्छौँ। त्यस्तै नम्बर 15 मा रहेको छ बेला बेलामा रिफ्रेस हुने, बाहिर जाने, हावामा टहल्न जाने, केही कुरा चपाइदिने। चुइगम चपाउनाले पनि हामी त्यो चपाइराखेका हुन्छौँ, एक्टिभ हुन्छौँ। हो, यस्तो गर्नाले हामी निन्द्रालाई भगाउन सक्छौँ, लामो समयसम्म पढ्न सक्छौँ। यसरी यी 15वटा टिप्सहरूमध्ये कुनै न कुनै एउटाले तपाईँलाई काम गर्छ, काम गरेन भने सम्झिनुहोस् तपाईँ सिरियस हुनुहुन्न, तपाईँले आफ्नो गोललाई राम्रोसँग भिजुअलाइज गर्नुभएको छैन, मैले केही प्राप्ति गर्नुपर्छ भन्ने कुरालाई आफ्नो सबकन्सियसमा राख्नुभएको छैन, त्यस कारणले गर्दा तपाईँ निदाइराख्नु भएको छ। मलाई लाग्छ आजको भिडियो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण भयो होला र आजदेखि तपाईँ आफूले भनेभन्दा आफूले भने जति पढ्न सक्ने हुनुभएको छ, निदाउनु हुने छैन। नमस्कार।